यो संसारमा यात्रा गरिरहेको छ। र यसैले नै यही वैदिक परम्पराद्वारा नै यो सम्पूर्ण विश्वको अन्य पन्थहरूको पनि धर्म एउटा केवल वैदिक धर्म मात्रै छ, तर अन्य पन्थहरू हुन्। यी सम्पूर्ण पन्थहरूको आधार नै वेद नै हो। वेद विश्वको संविधान हो। यसैले त्यही वेदले वर्णन गरिएको वर्ण, आश्रम, नियम, संस्कार, संस्कृति, सभ्यताको बाटो हिँड्न जानियो भने अवश्य नै हामी सबैले नै परम शान्ति, परम सुखको अनुभूति गर्न सक्दछौँ।
तर मनुष्य जन्म लिएर आउनेहरू सबैले मैले विभिन्न चोला पार गरेर यो मनुष्य जुनी मैले पाएको हो भन्ने त अनुभूत गर्न सक्दैनन् नि त। तर धरतीमा आएको किन हो, मैले गर्नुपर्ने के हो, मेरो कर्तव्य के हो, त्यो मान्छेले जान्दैन। किन?
अब यो जो माताजीको गर्भमा, सबै आमाको गर्भमा भागवतको तृतीय स्कन्धको 31औं अध्यायमा यसको वर्णन गरिरहेको छ। आमाको गर्भमा जीवात्माले यो कुरा सबै थाहा पाएको थियो, मैले बाटो बिराएर आज यो आपत्ति झेल्नु परिरहेको छ भन्ने कुरा थाहा पाएर त्यो जीवले, गर्भस्थ शिशुले नै प्रार्थना गरेको छ भगवान।